आफ्नो बानो खाएर अर्काको कुरा काट्नु भनेको त्यो राम्रो होइन।
उहुँ, उहुँ, अँ,
अनि त्यसपछि उनले त्यो बालिकाले ती माताको विषयमा जो बोलेकी छिन् त्यो उनले बोलिदिनु भनेको राम्रो होइन।
अँ, अँ,
किनभने जति जसले मान्छे अर्काले कुरा हाम्रो काट्छ भने आफ्नो मानो खाएर उसको झन् एडभर्टाइज हुन्छ, ऊ झन् फेमस हुन्छन्, उनको झन् राम्रो हुन्छ।
उम्, अँ, अँ, अँ,
त्यस कारणले म त भन्छु कसैले मेरो कुरा काट्यो भने पनि त्यसको जय जय होस् भन्छु।
उम्, अँ। होइन, वेदिका केसीले उठाएको विषय ठिक हो कि चाहिँ होइन? माताहरू साँच्चीकै ठग हुन्?
माताहरू ठग होइन, ठग त संसारमा सबै ठग, ठगै ठग छन्।
उम्,
अब हाम्रो नेताहरू जम्मै ठगै छन्, ठग छन्।
उम्,
नेताहरूले हामीलाई चाहिँ के अरे हामीलाई चाहिँ भुटानी शरणार्थी बनाएर बेचेर अनि हाम्रा छोराछोरीहरूले चाहिँ 90 डिग्रीको खाडीमा पठाएका छन् या कल कारखाना बेचेका छन्। हाम्रा छोराछोरीको रेमिट्यान्सले यिनीहरू मोज मस्ती गरेका छन्।
उम्, उम्,
अनि ती चाहिँ ठग होइनन्। एउटा माताले, एउटा झाँक्रीले सबैको आफ्नो आफ्नो पेसा हुन्छ। तपाईँहरूले पनि इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँहरू ठग्न आएको हो।
अँ, होइन।
यो देशको विषयमा, एउटा समसामयिक विषयमा घटेको घटनालाई राम्रो नराम्रो भनेर दर्शक सामु पुर्याउन आउनु भएको तपाईँहरूले पनि यो देशको विषयमा बोल्नुहुन्छ, कुराहरू ल्याउनुहुन्छ।
उम्, उम्, उम्,
अब हामी जस्ता मान्छेले भनिदिन्छौँ, बोलिदिन्छौँ होइन, अनि दर्शकले पनि हेर्छन्, उनीहरूलाई पनि मनमा कन्फ्युज भइरहेको हुन्छ, छ्याङ्ग हुन्छ।
हो, हो। उम्,
म चाहिँ भन्छु कोही पनि ठग होइन।
उम्, ए,
माता, धामी, झाँक्री यिनीहरूको चाहिँ आफ्नो पेसा हो, इलाम हो, कसैले पनि गरी खान पाउनुपर्छ होइन, स्वतन्त्र देश हो।
उम्, अँ, यो स्वतन्त्र देश हो। उम्,
तर मलाई चित्त नबुझेको चाहिँ के एउटा के भने तपाईँहरू नसोधिकन म भन्छु, अहिले सडकमा चाहिँ के अरे मोटरसाइकल राख्दाखेरि आगो लाउने, तरकारी बेच्नेहरूलाई गुवा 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 रुवाई रुवाइकन कुटी कुटिकन घिसाइरहेका छन्, रोइरहेका छन्।
उम्, उम्,
तर म त्यो देख्दाखेरि मलाई असहाय भयो।
उम्,
यो सरकारले तरकारी बेच्न फुटपाथमा प्रतिबन्ध लाउँछ भनेदेखि जस्तो उता रत्नपारभन्दा मुनितिर हाम्रो पहिले पहिले हङकङ बजार थियो नि त, बजारको व्यवस्थापन गरिदिनु।
उम्, उम्, अँ,
अहिले खोलामा गयो, भत्काको घरहरू त्यो खाली छ, त्यहाँ तरकारी बजार त्यहाँ गर होइन, ठेला गाडी त्यहाँ लगेर बेच भनेर व्यवस्था त गरिदिनु पऱ्यो नि त, पार्किङको व्यवस्था गरिदिनु पऱ्यो।
उम्, उम्, उम्,
अब बाटोमा रोक्यो भन्छन्, अब न्यु रोडमा हामीलाई केही सामान किन्न जानु छ, अब देश विदेश पठाउनु छ छोराछोरीलाई, अब हामी चाहिँ कहाँ गएर के अरे आकाशे पुलबाट दोकानमा आएर ल्याइन्छ
उम्, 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 उम्। ए, बरु त्यो जसले बोलिरहेका छन्, जसले धर्मको अर्थात् कसैले गरी खाएको विषयमा जुन वेदिका केसीमा भनौँ न, उहाँले उठाउनु भएको विषय ठिक छ, तर त्योभन्दा पनि अहिले जो पीडित छन् त्यसको विषयमा उठाइदियोस् भन्ने चाहिँ तपाईँको धारणा हो।
होइन। मेरो धारणा कसैको विषयमा पनि कसैको पनि कुरा कसैले काट्न हुन्न, सबैले गरी खान पाउनुपर्छ।
अँ, तर खबरदारी गर्न पाउने अधिकार पनि त होला नि।
खबरदारी गर्न पाउनु त त्यो स्वाभाविकै हो होइन।
अँ, अँ,
जसले नराम्रो गरेको छ, जसले ढाँटेको छ, छलेको छ होइन, त्यो रारीबाट घिउ खाइरहेछन् होइन, त्यसलाई पाखण्डी भन्छन् होइन।
उम्, उम्, अँ,
अब यो कतिपय अब त्यसमा हाम्रै उम्ला त सही पाँचवटा उम्ला बराबर छैन भनेदेखि त्यसमा पनि कतिपय पाखण्डी पनि होलान् होइन, अब रारीबाट घिउ खाने पनि होलान्, त्यो धर्मको नाउँमा भित्रभित्र कलङ्क पनि गरिरहेका होलान्, विकृति गरेका होलान् होइन।
उम्, होलान्, ओहो, बिक्री दिने होलान्।
त्यसलाई त सरकारले निगरानी पुऱ्याउनु पर्यो।
अँ, तपाईँ चाहिँ धामी झाँक्री माता पितामा कतिको विश्वास गर्नुहुन्छ?
विश्वास त म गर्दिनँ, तर जब अब यहीँ त पाखा आउँछन् ज्योतिषीहरू, त्यत्रो त्यत्रो अफिस छ, 10,000 5,000 तिरेर हेराउँछन् होइन।
उम्, हो, हो। उम्,
उनीहरूलाई मनमा शान्ति हुन्छ, कसैको पोइ हराएको छ, कसैको स्वास्नी हराएको छ, कसैको लभ परेको छ, कसैको सम्बन्ध विच्छेद भएको छ होइन।
उम्, उम्।
अब त्यो हेराएर पनि उनीहरूले भनेको कुरा पनि अलिअलि 100मा 25% मिल्छ, मिल्दाखेरि उनीहरूलाई आत्मसन्तुष्टि हुन्छ भने त्यसमा हाम्रो के छ?
ए, कसैले सन्तुष्टि लिइरहेको छ र कसैलाई फाइदा भइरहेको छ भने त्यसमा नबोलौँ,
उनीहरूलाई विश्वास छ भने हामीले किन त्यो छैन भनेर कसैको विषयमा रोजीरोटीमा, कसैको रोजीरोटीमा हामीले त्यसलाई लात लान्न हुन्न।
डोर्याएर ल्याएको होइन।
दोहोऱ्याएर ल्याएको हाम्रोमा आइज हेर्दै गर्दै भनेर भनेको होइन।
उम्,
त्यस कारणले गर्दाखेरि कसैको पनि रोजीरोटी हुनुपर्छ, आफ्नो पेसा हो, आफ्नो लाइन हो होइन।
अँ,
ज्योतिषीले के अरे चिना हेर्छन्, कतिले कतिले चाहिँ के अरे चिना बनाउँछन्, कतिले चाहिँ उसले चामल लिएर फुक्छन्, कतिले चाहिँ खरानीले फुक्छन् होइन।
उम्, उम्,
जस्तै मैले त सुनेको यहाँ हाम्रो के अरे उसमा पशुपतिमा पनि खरानी बिक्छ अरे।
हो, हो।
अब त्यो खरानी पनि पुरिया बनाएर लगाएर कहाँ के हुन्छ त्यो कुरा हामीलाई थाहा नभएको सुनेको कुरा गरेर हुन्छ अरे।
ए, मान्छे जलाएको खरानी पनि बिक्री हुन्छ अरे?
अब त्यो उनीहरूलाई विश्वास छ त के हाल्नु त होइन।
अँ, हो, हो, हो।
सबभन्दा ठुलो कुरो विश्वास हो होइन।
उम्,
अब त्यो तपाईँहरू प्रति बस्न मलाई विश्वास छ, मैले युट्युबमा दिन्छु, तपाईँहरूले हाल्नुहुन्छ युट्युबमा, देश विदेशमा हेर्छ, जसले पायो त्यसले मलाई बोलाएर इन्टरभ्यू दिनु भयो भने म दिन्छु होइन।
अँ। त्यसो भए के कुनै एउटा रुख सुकिरहेको छ, त्यो रुखलाई कसैले औषधि बनाएर खान्छ र कसैले दाउरा बाल्छ भने त्यसको विरोध गर्नुपर्ने, चर्चा गर्नुपर्ने जरुरत छैन।
बस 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 छैन।
जसलाई जे आवश्यक पर्छ उनले त्यही गर्छ।
जान्नेलाई श्रीखण्ड, नजान्ने खुर्पा बिन भने जस्तो होइन।
तर वेदिका केसी भन्छन् के धर्मको नाममा व्यापार भयो, सोझा साझा जनतालाई ठगे, आखिर उपचार भएको नि केही होइन र बिरामी निको भए पनि केही होइन, तर डरमा क्या भएको भरमा चाहिँ जनतालाई ठगे भनेर विरोध गर्नुहुन्छ।
भएको भरमा भनेर कसैलाई चाहिँ के अरे जबरजस्ती हाम्रोमा आऊ, हाम्रोमा ज्योतिष हेरौँ, ऊ गरे मातालाई देखाऊ भन्दा कसैले जबरजस्ती गराएको छैन नि। सबैले त त्यही गरिरहेछन्, आफ्नो पेसा आफूले गरेर खाछन्। कसैले पसलले पनि मेरो दोकानमा आएर किन्ने भनेको छ।
छैन।
अब विश्वास हो भने जान्छन् के अरे त्यो माताका धामीका झाँक्रीकोमा, विश्वास नभने जान्छन्। के डाक्टरले पनि छुने बित्तिकै दबाई गर्ने बित्तिकै हिजो अस्ति किन मान्छे मऱ्यो, अस्पतालमा किन मान्छे मर्छ? के डाक्टरले चाहिँ के अरे सबै औषधि गरेको बाँच्छ भन्ने छ त?
छैन।
हो, त्यस्तै हो। आफ्नो विश्वास, आफ्नो जहाँ विश्वास लाग्छ, आफ्नो मनलाई जहाँ शान्ति हुन्छ त्यहाँ सबैले जान्छन् गर्छन्, त्यसमा रोकटोक गर्नु राम्रो होइन।
तर यो धर्मको नाममा अहिले व्यापार भयो भन्ने कुरालाई कहाँ पनि मान्न सकिन्छ भने पशुपति मठ मन्दिर र कुनै अलि धेरै बाक्लो भिड हुने ठाउँमा हेर्नुहोस् त, इन्डियाबाट आएका जो जोगी भनेका, बाबा भनेका, कान्चिरा जोगी भनेर आफूलाई भ्रमित बनाएर नेपाली जनता लुटिरहेको छ। यो त प्रश्न तपाईँ स्वीकार्नुहुन्छ?
अब हेर्नुहोस् न, त्यही नागा बाबा आउँछन् यहाँ पशुपतिमा, हाम्रै आमा छोरी दिदी बहिनी आएर के अरे त्यो लिङ्गलाई समातेर ढोक्छन् होइन। अनि अब हाम्रै विश्वास जस्तो छ, मेरै आमाले ढोक्छ, मेरै श्रीमती आएर लिङ्गमा समातेर ढोक्छ होइन। अब विश्वास जहाँ छ, जसलाई छ विश्वास छ त्यहाँ जान्छन्।
ए, श्रीमानलाई फगाउनु, श्रीमानलाई खुसी पार्नु छैन, बरु जोगीको लिङ्ग ढोकिदिने, त्यो विश्वास, आस्था।
लिङ्ग ढोकिन्छ, अब श्रीमान विश्वास छ, आस्था छ। अब हामी नेपाली हिन्दू धर्ममा त्यस्तै छ होइन। लिङ्गको पूजा गर्नु, गुरुको सेवा गर्नु भन्छन्। अब साँच्चै भन्यो नेपाली धर्ममा त, हाम्रो हिन्दू धर्ममा त आफ्नो श्रीमानलाई भन्दा अरूलाई खुट्टा ढोक्नु हुँदैन।
हो।
यहाँ धर्मको नाममा त्यो ढोङ्गी बाबाहरूले तेल लगाउन बोलाउँछन्, मालिस गर्न बोलाउँछन् होइन। सेवा गर्नुपर्छ, गुरुको सेवा गर्ने धर्म हुन्छ होइन। तिमीहरू पनि ठुल्ठुला म जस्तै माता पिता हुन्छ भन्छ, त्यसो गरेर गरिरहेको छन्। गर्नेले त कसले गरेको छैन।
अब
यहाँको प्रधानमन्त्री राष्ट्रपति सबैले पनि सबैको लभर छ नि त। कति काण्ड हाम्रो आँखाकोदेखि सामुन्ने आइरहेको छ नि त। अब ठुलालाई चाहिँ चैन, सानालाई ऐन भने जस्तै होइन। गर्न त सबैले सबै कृति गर्न कसैले बाँकी राखेको छैन।
होइन, वेदिका केसीको भनाइ के हो भने कोही कोठाभित्र बसेर जनताको भावना, सोझा साझा नेपालीको भावनालाई खेलबाड गरेर लुटे, कसैले चोकमा म जोगी हुँ भनेर कालो वस्त्र लगाएर लुटे, लुट्न त लुटे नि भन्छन् क्या।
अब त लुट्ने त यो उसले पशुपति उसले गीत गाएको छैन, लुट्न कान्छा लुट भनेर। यहाँ लुट्न कसले छोडेको छ?
लुट्न सके लुट कान्छ, नेपालमै छ छुट, पशुपति शर्माले।
नेपालमा छ छुट। पशुपति शर्माले भन्दाखेरि घेरमा लगाएर हालेको थियो पशुपति शर्मालाई होइन। यहाँ लुटिरहेको छ, राष्ट्रपति लुटिरहेको छ, प्रधानमन्त्रीले लुटेको छ, सबै सांसदले लुटेका छन् होइन।
हौ।
अब लुट्नलाई कहाँ यहाँ छुट छ र? यहाँ अब नेपालमा छ छुट भने जस्तो, अन्त अरू देशमा पाइँदैन। यहाँ 16 साल जनता छ र हामी जन्मेकै त्यही लाटो लङ्गडो खोरन्डो कानो होइन। अब हाम्रा पढाइ लेखेका छोराछोरी शिक्षित, त्यो ऊ नमान्ने, धर्म नमान्ने, हामी झाँक्री माता विश्वास नमान्ने विदेश गइगए, सबै छानेर छानी छानी लगिगए। अब हामीले यहाँ अनपढ, अशिक्षित, मूर्ख होइन, लाटा लङ्गडा सोझा त छौँ नि। अनि अब हामीले ऊप्रति विश्वास छ भने त्यसमा के कसैले गर्दैन, ज्योतिषी हेराइरहेको छ भने ज्योतिषीलाई कुट्ने, त्यो हात हेराउने, मातालाई हेराउने हामीले कुट्नु।
त्यसो भए के वेदिका केसी गलत छन्?
म गलत त कसैलाई पनि भन्दिनँ होइन। आफ्नो सोच हो, आफ्नो सोचले आफ्नो दिमागले होइन, जे सम्झिन्छ जे बुझ्छन् त्यही भन्छन् होइन। मैले कसैलाई के आक्षेप लगाउनु हुँदैन होइन।
हो।
म पनि अब एउटा कलाकार हो, कसैले भन्नाले ए यो पनि भोलि के अरे ढोङ्गी हो, ढोङ्गी कलाकार हो होइन, रूप मात्रै हरेक रूप देखाएर के अरे यसले पनि ढोङ्गी प्रवृत्ति गर्छ भनेर कसैले भने होला, मेरो पनि कुरा काट्न हिँड्ने मान्छे कति होला होइन। त्यस कारणले विरोध कसैको पनि गर्नुहुन्न, कसैले त गलत म सही भन्नु हुँदैन।
तपाईँ जन्मिनु कहाँ भयो?
मेरो जन्म 2014 साल सिमल चौर नेपाल थोक दुम्जा भन्ने ठाउँमा, जुन माताका एउटा तिनटै छोरा यो देशका प्रधानमन्त्री भएका थिए, जुन पिताका तिनटै छोरा यो देशको प्रधानमन्त्री भएका थिए, त्यति मलाई गौरव छ। मेरो सिन्धुली जिल्ला दुम्जा सिमल चौर दुम्जामा मेरो जन्म भएको
तपाईँको गाउँमा यो धर्म, धामी झाँक्री, माता पिता प्रति विश्वास र आस्था कतिको छ?
छ। सबैको छ। के अरे कति धाममा कति अब त्यो के अरे डाक्टरतिर दौडिन्छन्, कति मातापिता दौडिन्छन्, कति ज्योतिषी हेराउँछन्, कति जोखाना हेराउँछन्। ढ्याङ्ग्रो अहिले पनि हाम्रो गाउँमा ठोक्छन्। म पनि कहिलेकाहीँ अति हुन्छ, गाउँलाई चाहिँ बस्न सुत्न डिस्टर्ब हुन्छ, गएर धामीको त सबैको माला साला ढ्याङ्ग्रो स्याङ्ग्रो फुटाएर फ्यालेर हिँडिदिन्छु। अब उसको शक्ति भएको भए त उसले मलाई मार्छ होला, खै मार्छ खै मार्दैन। अहिले पनि म च्यालेन्ज दिन्छु, कतिको भएका यहाँ ऊ छन्, माता छन्, गुरु छन्, होइन ऊहरू छन्, झाँक्री छन् होइन। म त उनीहरूलाई पनि च्यालेन्ज दिन्छु, तिमीहरूलाई सक्छु भनेर मलाई उ गर न।
भनेपछि अहिले पनि त्यो खालको विश्वास गर्छन् गाउँघरमा, सुरुमा धामी झाँक्रीमा लैजाने, त्यहाँबाट ठिक भएन भने अस्पताल।
पैसा सिद्धियो उसले बोका खान्छ, कुखुरा भाले खान्छ, रातो भाले खान्छ, भूत लागेछ, मसान लागेछ, यो भएछ यो भएछ भनेर उसले सारा खाइसकेर लास्ट अवस्थामा अस्पतालमा आउँछन्।
हो।
अस्पतालमा भित्र आउँदाखेरि भित्रभित्र कुहिसकेका हुन्छ, सडिसकेका हुन्छ। अनि अब अस्पताललाई फेरि घेर्छन्। हामीले हिँड्दै आएर ल्याएको न उसलाई के अरे चाहिँ अब अस्ति भएन हाम्रो चाहिँ के अरे त्यो मृतकलाई पेट्रोल छर्काएर हिँड्ने मृतकलाई गणेश नेपाललाई ऊ चाहिँ के अरे त्यो ऊ चाहिँ तपाईँको के अरे बलात्कारी जस्तो होइन, अपराधी जस्तो दुईतिर हात समातेर लडेको मान्छेलाई घिसार्दै घिसार्दै लगाएको थिएँ होइन।
गणेश नेपाली अपराधी जस्तो। तर त्यो चर्चा गर्नेले, व्याख्या गर्नेले त्यो ढङ्गबाट गरे, जसले भनिरहेको छ नि, जसले समाउनु भयो, यति बेला त आरोप मेन केलाई लाग्यो भने प्रहरीलाई त वर्दी लगाएको भरमा आरोप लागेको छ, जसले डोर्याएर लानु भएको थियो नि उहाँलाई पनि आरोप लागेपछि उहाँले प्रष्ट भन्नुभएको छ त्यो दुर्घटना घट्यो, नघट्नुपर्ने घटना घट्यो, घटिसकेपछि सबैजना मुखदर्शक बनेर हेरेर बसे, मैले बरु जे होस् म जे गर्नुपर्छ गर्छु, मैले चाहिँ यो मान्छेलाई बचाउँछु भनेर डोर्याएर लिएर गयो।
उसले हिम्मत लिएर गरेर लिएर गए, उसलाई मुरी मुरी धन्यवाद। उहाँ जस्तै मान्छे सबैजना त्यहाँ भइदिएर मुख दर्शक भएर नहेर्ने भए उनको ज्यान बच्थ्यो।
हो,
अब त्यही उसमा बालेनको पुत्ला जलाउँदाखेरि, मासतिर पुत्ला जलाउँदाखेरि चाहिँ उसको एउटा केटा पुत्ला जलाउने केटाको टाउकोमा झरेछ पुत्ला, कार्यकर्ता पुत्ला झरेर सबैजनाले उ गरेर तर पुत्ला निभाए।
कार्यकर्ताको।
अनि त्यो पनि अस्पतालमा छ भन्ने पनि सुनेको छु होइन।
हो।
अब त्यसो गरी सबैले मुख दर्शक भएर नहेरेर सबैले यसलाई बचाउ भनेर त बचिहाल्छ नि त,
ए भनेपछि आगो लाग्न बित्तिकै कसैले त्यहाँ तदारुकता साथ बचाउन चाहेको भए बाँच्थ्यो।
बाँच्थ्यो। अहिले त के छ भने कोही मऱ्यो, कोही कसैले मार्यो, कसैले अपराध हो, कसैले खुकुरीले सबै काटेर गोली हाल्यो भने पनि बरु मोबाइल लिएर त्यो ऊ बनाउनु भिडियो खिच्न पनि लाग्छन्। त्यसलाई बिचरा भनेर त्यसलाई लगेर पानी खुवाउने ऊ गर्ने छैन। यो सरकारले पनि कानुन त्यस्तै बनाएको छ होइन। अब भोलि जो अगाडि पुग्छ त्यसलाई चाहिँ के अरे अब अहिले त्यही देखिहाल्नु, डोर्याएर लाने मान्छेहरूलाई ऊ दोष आलोचना गरिसकेको छ भन्ने।
उल्टै आलोचनाको शिकार बन्यो।
अनि यो सत्य सराप देश हो, राम्रो काम गर्नुको हुँदैन चाहिँ अहिले
यो गणेश नेपालीको हकमा हजुरले कतिको बुझ्नु भएको छ? जो नेपाली युवा, तपाईँहरू त कलाकार हुनुहुन्छ, कलाकारको ऐना हो, समाजको ऐना हो। कलाकारले कहिलेकाहीँ समाजका विभिन्न घटनाहरू देखाउँदा देखाउँदै पनि त्यो सम्बन्धित निकायसम्म पुगेको हुन्न। त्यसकै एउटा उदाहरण होला, बेरोजगारीको पराकाष्ठा नागेपछि अनलाइन पठाउ चलाए, पठाउ चलाउने सिलसिलामा उनी प्रहरीसँग वाद विवाद परे र वाद विवादकै बिचमा उनले त्यो पीडा सहन नसकेर हो या मनको आक्रोश अहमताले उनी जलेर खरानी भए।
होइन। यो देशको सरकारले सबैलाई जल मर भनेको छ, कसरी भन्नुहोस् न।
कसरी?
एउटा मोटरसाइकल लिएर गयो, साइकल लिएर गयो, पार्किङ छैन, अब व्यवस्था मिलाउनु छैन होइन। अब के त्यसलाई के भन्छ के अरे त्यसले उसमा चाहिँ छैन देशमा चाहिँ के अरे अब जता त भत्काए त्यही छोडिदिएका छन् होइन। अब त्यसलाई चाहिँ त्यसलाई चाहिँ अब त्यो हाम्रो इन्डियामा एउटा रेल छ थन्केर बसेको राणाजीको पालाको, त्यो रेललाई ल्याएर दार्जिलिङ जस्तो रेल घुम्ने बनाइदियो हुन्न,
ओहो, ए नेपालको रेल अहिले पनि दार्जिलिङमा थन्केर बस्यो, इन्डियामा।
इन्डियामा थन्केर बसेको छ। त्यसलाई ल्याएर डेन्टिमेन्टिङ मर्मत गरेर यो रेल चारैतिर घुमाइदियो हुन्न काठमाडौँ वरिपरि। अनि त्यसपछि तपाईँको यो खोला नालामा होइन, खोलालाई व्यवस्थित गरेर प्रदूषण मुक्त गरेर यसमा राफ्टिङ चलाइदियो हुन्न।
ओहो।
पैसा त यहीँ छ बाबा, हाम्रो नेपालमा खानी छ, पानी छ, हिमालको पानी छ, विश्वमा बिक्छ। यति बिजुली उत्पादन हुन्छ हाम्रो देशमा, विश्वलाई पुग्छ होइन। पैसा आफ्नो खुट्टा हामी कसरी उभिने भन्ने चाहिँ कसैको धारणा छैन। महेन्द्र सरकारले बनाइदिएको कल कारखाना जम्मै बेचेर खाए नेताहरूले।
ओहो।
अनि हाम्रो छोराछोरीलाई चाहिँ के अरे जागिर खाने ठाउँ छैन। अब अनि चाहिँ हाम्रो छोराछोरीलाई विदेशको डब्लुडिबी खाडीमा जानलाई बाध्य गराए। त्यस्तै अस्ति मर्ने त गणेश नेपाली पनि बिचरा पठाउ गर्दै थियो, पढ्दै पनि थियो होइन।
हो।
त्यसपछि विदेश जानलाई उसले ऊ पनि कागजातहरू पनि लिएर आएको थियो। भन्दाखेरि सबै छोराछोरी घर घरको कहानी हो भने त नेपालीको उसको मात्रै कुरो नगरौँ न।
हो।
तपाईँ हाम्रो सबैको घर घरकोमा त्यही व्यथा छ, त्यही कहानी छ। हाम्रा छोरा जान्छन् विदेश होइन, त्यो 90 डिग्री खाडीमा। यहाँ बुहारी बिहे गरेछ, बुहारी लोसन लाएर तिग्रा देखाएर तिग्रा दलेर अङ्ग आधा अङ्ग देखाएर काठमाडौँमा म छोरछोरी पढाउनु बसेँ भन्छे है।
ए छोरा विदेशमा खाडीमा तातो घाममा काम गरिरहेछ, लोसन चाहिँ यता बुहारीले लगाइरहेछ।
घाममा छ यता लोसन र पाउडर, लिपस्टिक पाउडर लगाएर हामीले पाहाडमा घर लिपेका छन्, मुखभरि तिघ्राभरि लिपेर अङ्ग प्रदर्शन गरेर हिँडेका छन् होइन।
ओहो।
हेरी अनि त्यही यहाँ चाहिँ के अरे ऊ पालेर चाहिँ बोका पालेर बुहारीहरूले चाहिँ हामी छोरछोरी पढाउनु पठा भनेका छन्। यहाँ त्यो पेकिङ खाएर चाहिँ छोराछोरी नाति नातिनाको भविष्य खत्तम, उनीहरूलाई त्यो रोग भइसक्यो। उता दबाई गर्नु परेको छ, उता शिक्षा गर्नु परेको छ, उता लोग्ने 90 डिग्री खाडीमा छ, यता ल्याएर साँडे पोसेर बोका राखेर के अरे बुहारीहरूले बोकासँग हिँडेका छन्, राफ्टिङ गएका छन्, डेटिङ गएका छन्, कहाँ गएका छन्, कहाँ गएका छन्। उता गाउँमा काम गर्दा गर्दा त्यो वृद्ध बाबुआमा मरिसके, वृद्ध बाबुआमा मरिसक्दा आउँदाखेरि बाबा पनि मरे, स्वास्नी पनि पहिला गए, छोराछोरी पनि यो काठमाडौँ पेकिङ खाएर आमालाई भात पकाएर खाजा पकाएर दिएको, उसले शुद्ध खाना पाउनु, उता डेटिङमा हिँडेको हुन्थ्यो हेरे। अनिखेरि त्यसले छोराछोरी पनि रोगी भयो। अनि आउँदाखेरि घर पनि छैन, सम्पत्ति पनि छैन, बाबुआमा पनि छैन, सबै घर घरमा खालियो छ नि, मुखले पनि नभनेका त
पीडा छ।
पीडा छ। अनि यो सरकारले यस्तो हामीले बाध्यता बनाएको थियो, हामी गरिब होइन, हामीलाई गरिब बनाएको सरकारले।
ए त्यसो भए यो गरिबको उपज हो त माता झाँक्रीहरू च्याउसरी उम्रेका अहिले बजारमा?
के गर्छ, बेरोजगार छ, जसरी पनि पेट पापी पेट चलाउनु खानु पऱ्यो नि त। उनले पनि एकवटा नीति अपनाएर मनमा कपाल बालेर झगडा बालेर उल गरेर माला लगाएर रूप धारण गरेर होइन झाँक्री भएका छन्, माता भएका छन्, स्वाभाविक हो नि त। यो बेरोजगारीको समस्या हो।
अब के माता झाँक्री रोक्नलाई सरकार नै लाग्नुपर्ने हो?
सरकारै लागेर पनि के रोकिन्छ र? अब यस्तै एक दुईवटा घटना घट्छ होइन। अब अस्ति एउटा माताले बिख खाइ, हाम्रो प्रकाशका कसले कसले इन्टरभ्यू ल्याएको थियो, तपाईँहरू जस्तै पत्रकारज्यूले, प्रकाश सुवेदी के भन्छन्,
प्रकाश सुवेदी हो।
रजपटका डाइरेक्टर हो, उनले अब इन्टरभ्यू ल्याएको थियो, त्यो माताको विषयमा के बोलिदिनु भएको छ, माताले बिचरा बिख खाए। यो हाम्रै यो नेपाल विश्व हिन्दू युवा सङ्घका त्यो माता पनि मेम्बर जस्तो लाग्छ। हाम्रो साथीहरू मोटरसाइकल लिएर दौडा दौडी गरिरहेको थियो अस्पताल जाउँ दबाई गर्नलाई भनेर। अनि सरकारले पनि के रोक्छ? सरकारले पहिला यो बेरोजगारी समस्यालाई हल गर्नु पर्यो, गाँस बास कपासको व्यवस्था गर्नु पर्यो। अनि समस्या हल भएपछि खाना पाएपछि किन ठगी गरेर हिँड्ने, किन चोरी गर्न जाने? कुरो यो हो।
तर अहिले जति पनि यो माता झाँक्रीहरू आइरहेको छ नि, यो त कली सकिन लागेको हो। कली धेरै भएपछि कलीको अन्त्य हुनको लागि चाहिँ यो नक्कली धामी झाँक्री आयो भन्ने र केही गुरुहरूले भन्न थालेका छन्, यो हो त के कली सकिन लागेको?
त्यो गुरुहरूले पनि आफ्नो पेसा बमोजिम आफ्नो बोलेका छन्, गरेका छन्। अहिलेदेखि होइन, त्यो चाहिँ तपाईँको हाम्रो बाउ बाजे उसको पाला अहिले को धामी भए, पहिले यहीँ वैद्य बस्थे पशुपतिमा, वैद्यले दबाई गर्थे। सिंहदरबारमा चाहिँ के अरे अब दबाई थियो वैद्य कारखाना, अहिले पनि हामी त्यहाँबाट दबाई ल्याएर खान्छौँ होइन।
वैद्य कारखाना।
डाक्टर कहाँ थिए त? त्यही धामीले झाँक्ने फुक्या भएर होइन, त्यही बोका काट्या भएर, कुखुरा काट्या भएर अस्पताल हुन्थ्यो। अब हाम्रो त्यो खुट्टो हात खुट्टो भाँच्यो, गाई भैँसी भाँच्यो भने दल्छिन ढुङ्गा, कुखुराको चल्ला, अनि के के रुखको जडीबुटी च्याउ स्याउ ल्याएर काम्रो बाँधेर, यी मेरो पनि अहिले घुँडा काम्रो बाँधेको छ, काम्रो बाँधेको छ, सहिलो हुँदैन घुँडा दुखेर होइन। त्यही आयुर्वेदिक जडीबुटी मेरो पनि पाङ्लो फेर्नुपर्छ भनेको छ। अब पाङ्लो फेर्दा मेरो स्वास्नी अस्ट्रेलिया गएको, ढाडको नसा च्यापेर अपरेसन गर्नुपर्छ भन्छ। ढाडको नसा च्यापेको त हजारमा एक मात्रै दुई ठिक हुन्छ, यो घुँडा पाङ्लो फेर्दा हजारमा एक दुई मात्रै ठिक हुन्छ भन्छ। त्यही म आयुर्वेदिक तेल सेल जडीबुटीको दबाई सबाई लगाएर हिँड्यो, काम चलाउ गरिरहेको छु।
ए भनेपछि हिजो डक्टर नहुँदाखेरि धामीले फुक्ने, वैद्यले औषधि दिने, त्यसरी जीविकोपार्जन भइरहेको थियो।
ल बस त्यही त थियो नि। त्यसरी बाँचेको थिएँ। मेरो म दुम्जामा पढ्न बसेको थिएँ, त्यो बेला मैले खम्ब नुन ढुकेको छ एउटा बाबा बाख्रा काट्यो, काँटो उङ्लो छडक्क छिरेको थियो, त्यहाँ ढुङ्गा च्याउ ल्याएर के के तितेपाती के के ल्याएर कुलो रस लगाएर यो झट्टै भयो। अब यो आन्द्रा भुँडी निक्लेको बोरा सिउने सिउले सिउ थिए अरे, त्यो बेला कहाँ डाक्टर थियो, कहाँ अपरेसन हुन्थ्यो त भन्दाखेरि आफ्नो विश्वासले गर्दा उनीहरूलाई त्यही विश्वास छ, त्यसैमा दौडेका छन्, त्यसैमा गएका छन्। डाक्टर विषय हो भने डाक्टरमा गएका छन्, धामी माता पिता धामीको विषय भने त्यसैमा गएका छन्। म त त्यही भन्छु, सबैको यो पापी पेटको सवाल छ, कसैको रोजगारलाई लात कसैले पनि हान्नुहुन्न, कसैको रोजीरोटी खोज्नुहुन्न, सरकारले पनि यो रोजीरोटी खोज्नुहुन्न। म त सरकारलाई पनि खबरदारी गर्छु यहीँबाट,
त्यसो भए ठिक छ।
ठिक छ। पहिला चाहिँ समस्या हल गर्नु पऱ्यो, सरकारले बेरोजगारी समस्या हल गर्नु पऱ्यो, घाँस बाँस कपासको व्यवस्था गर्ने भयो भने त धामी पनि बच्दैन, झाँक्री पनि बच्दैन। त्यो ठेलामा उठो पार्किङ नो पार्किङ भनेको ठाउँमा साइकल लिएर जाएन, मोटरसाइकल लिएर जाएन, होइन? सरकारले बेरोजगारी समस्या त हल गर्नु पऱ्यो नि। खालि लौरो लगाएर मान्छे कुटेर समस्या हल हुन्छ?
हुँदैन।
म त्यही बुझ्छु।
अब यो गणेश नेपालीको विषय कुरा गर्नुभयो नि तपाईँले, गणेश नेपालीको विषयमा के भन्छन् भने अहिले त समाज सत्ता पक्ष र प्रतिपक्ष छ।
हजुर
हिजो सदन मात्रै सत्ता पक्ष र प्रतिपक्ष हुन्थ्यो, अहिले त हाम्रो एउटा सानो झुपडीमा हामी चिया खाँदै गर्दा पनि एउटा सत्ता पक्ष हुन्छ, अर्को प्रतिपक्ष हुन्छ।
हजुर,
तसर्थ त्यसकै ढङ्गबाट कुरा गर्ने हो भने गणेश नेपालीको मृत्युलाई यो बालेन्द्र शाहले एक थरी भन्छन्, बालेन्द्र शाहको कारण मृत्यु भयो, तर अर्को थरी भन्छन् 35 वर्ष त एमाले, काङ्ग्रेस, माओवादी र पुरानो दलले गरेको हो त, उनीहरूको पालोमा सिर्जना भएको बेरोजगारीले अहिले एकै दिनमा, एकै महिनामा, तिनै महिनामा कसरी पुरा हुन्छ त पनि भन्छ नि त।
हो, त्यो कुरो पनि हो। उनीहरूले पुराना दलले बनाएको नियममा यिनीहरू चलिरहेछन्, त्यसैलाई मानिरहेछन्।
हो।
म त बार बार पटक पटक भनिरहेको छु, यो हाम्रो संविधानै चेन्ज गर्नुपर्छ। किन भन्नुहोस् न, संविधान चेन्ज गर्नु त उसमा तपाईँको सैनिकमा जानुहोस्, त्यही पुराना दलका मान्छे छन्।
हो।
तपाईँको चाहिँ उसमा अदालतमा जानु उनीहरूकै मान्छे छन्, होइन? अख्तियारमा जानुहोस्, उनीहरूकै मान्छे छन्। तपाईँले अहिले कुनै अस्पतालमा एउटा रोग बिमारी दबाई गर्नु पऱ्यो भने तपाईँ कुन पार्टीको नेताको मान्छे छ त्यहाँ? अहिले कार्यालय प्रमुख चिफ भनेर खोज्दै खोज्दै जानुहुन्छ। अनिखेरि त्यो नेतालाई चाकरी गरेर कि झोले हुनु पऱ्यो कि पार्टीको झोले हुनु पऱ्यो कि अहिले पनि सर्वसाधारण जनताको अहिले उपचार गर्नु त गाह्रो छ। त्यस कारणले गर्दाखेरि यो सबै गराएको पुरानो पार्टीको नियमले हो। अब मैले यिनीहरूलाई भनिरहेको छु, बारम्बार भनिरहेको छु, यो संविधान चेन्ज गर्नुपर्छ, नियम कानुन सुशासनमा जनतालाई ल्याउनुपर्छ, नियममा रुल्समा हिँड्नुपर्छ, होइन? जस्तो अमेरिका अस्ट्रेलियामा त्यहाँ चाहिँ के अरे रुल छ, नियम छ। अब यहाँ 5 लाख रुपियाँ ढरौटी नगरी हाम्रो उपचार हुँदैन। उहाँ चाहिँ उपचार हुन्छ, त्यसको तलबाट कट्टा हुँदा हुँदा 5 वर्ष 10 वर्ष कट्टा हुन्छ, होइन?
भनेपछि संविधान चेन्ज गर्यो भने के बेरोजगारी घट्छ त आधा?
संविधान चेन्ज गरेर यो महेन्द्र सरकारले बनाएका कल कारखाना जम्मै खोलेर, होइन, गरेको समस्या त्यसै घटिहाल्छ नि।
अनि देशका जनता र नेताले त राजा चाहँदैनन्, फेरि राजाले संसार खोलेका स्थापना गरेको कलकारखाना चाहिँ चाहिने, राजा चाहिँ नचाहिने हो।
हे भगवान्, जनताले चाहिँदैन भन्दा कहाँ कुन जनताले राजाहरूलाई चाहिँदैन भनेको छ? सबै जनताले। अहिले तपाईँ ऊ गर्नुहोस् न, जन्म सङ्ग्रह गर्नुहोस् न, 99%ले राजालाई के भोट दिन्छन् अहिले पनि।
अहिले पनि।
अहिले त यहाँ के भने राजालाई लखटेर, राजालाई मारेर यो दरबारबाट निकालेर विदेशमा पलायन गराउनु खोजेको थियो, तर राजा खोइ विदेश पनि गएको छैन। त्यो आफ्नो मेरुदण्ड श्रीपेच बुझाएर हाँसी हाँसी गएर त्यो निर्मल निवास जङ्गलमा बसेका छन्। यिनीहरूले यो प्रजातन्त्र होइन, यो लुटतन्त्र गर्नलाई, छाडातन्त्र गर्नलाई, यस्तै मान्छे मार्नलाई, सोझा जनताका छोराछोरीहरूलाई विदेशमा लगेर नबेटी खाडीमा गर्नलाई र त्यो रेमिट्यान्स देश चलाउनलाई, हामीले भुटानी शरणार्थी बेच्नलाई, यो सबै गरेको चाहिँ राजा हटाएको यिनीहरूले हो, जनताले हटाएको होइन।
अब राजाको झल्को दिने गरी बालेन्द्र शाहलाई मान्छन् नि जनताले फेरि अहिले।
अब त यहाँ कुरा मैले पनि हिजो बेलुका हेरेँ, कतिजनाले भनेको छ महेन्द्रको फोटोकपी जन्मिया हो कि, महेन्द्रको हुबहु काम गर्छ, महेन्द्रको हुबहु के अरे चाहिँ सबै कुरो गर्छ भन्छ, होइन? अब यो अब न त्यस्तै पनि हो कि जस्तो मलाई पनि लागिरहेको छ क्या, त्यो सशङ्कित छु म पनि, होइन? महेन्द्रको सिद्धान्त विचार र अहिले बालेनको सिद्धान्त विचार एकदम मिल्दोजुल्दो छ, होइन? महेन्द्र पनि दूरदर्शी राजा थिए, अहिले हाम्रो बालेन पनि दूरदर्शी छन्। अब यहाँ चाहिँ बालेनलाई र रविलाई अनि हाम्रो यो गृहमन्त्री के अरे सुदन गुरुङलाई असफल गराउनलाई यी वाम एकता भनिरहेको छ।
सुदन गुरुङ।
यी पुरानो दललाई यिनीहरूको त घोक्रो निमोठेरो, जहिले जहिले देशमा सङ्कट आउँछ, जहिले जहिले राम्रो हुन्छ, कसैले राम्रो गर्नु खोज्दा यी वाम एकता गर्छन्। चुनाव आएपछि लिपुलेखको नक्सा देखाउँछन्, हाम्रो आँखा छारा हाल्छन्। हिजो त प्रचण्डको टाउको काटिने, देउपाले टाउको काट्ने, टाउको काटिने र टाउको काट्ने र टाउको काट्ने गठबन्धन गर्छ। हाम्रो आँखा छारा हेर्नु चुनाव आएपछि जित्नलाई।
हो।
अहिले पनि ऊ वाम एकता गरिरहेछन्। यिनीहरूका झोलेहरूले अहिले सडकमा जो गइरहेछन् नि, पुलिसले कुटिरहेछ, ठिक गरिरहेछ। यही झोले दौडेका हुन् अनि भाडाका टट्टु 5000 रुपियाँ मासु भात रक्सी खुवाएर लगेका छन्। कुनै गरेको जनता गएको छैन सडकमा। हामी किन जानु? खोइ म पनि गएको छैन,
ए स्वतन्त्र व्यक्तिहरू अहिले सडकमा छैन।
कोही पनि गएको छैन। त्यही भाडाका टट्टुहरू पुराना झोलेहरू गएका छन्। यो बालेनको सरकारलाई असफल गराउन, बालेनको सरकारलाई असफल गराउन यी गठबन्धन गरिरहेछन्। हेर्नु,
हजुर।
के भयो?
लाग्दैन।
होइन, हामी पनि मान्छे नै हो नि के।
अनि सर न।
ए बाबु भाइ नमस्कार है, नमस्कार। पानीले कुटो त्यो बुढो मान्छे यहाँ आएर एकछिन लियो है, यहाँ अन्यथा नलिनु होला।
यो मान्छे मैले डिस्टर्ब त गर्दिनँ नि।
अनि हुँदैन हुँदैन सर, भन्नु न के सरले म।
चाहिँ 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 ए बुझ कि हुन्छ नि हाम्रा केटाहरू यिनीहरू पनि भाइ भतिजा हुन्छ, उनीहरू पनि।
देखि राजा चाहिन्छ भन्दै आउनुभएको व्यक्ति।
मेरो जिन्दगी नै राजा चाहिन्छ भनेर भन्दै गइसक्यो। हेरे मेरो त राजाको र्याली गर्दा गर्दै उहाँ सर्लाहीमा र्याली गर्दा पेट्रोल मसाला पेट्रोल हाल्ने, भेस्ट बाँड्ने, झन्डा बाँड्ने, अहिले कसै त्यो जानै हुँदैन, पैसा तिर्नु बाँकी छ।
अब पार्टीको मान्छेलाई झोले भन्ने हो भने राजाको सपोर्ट गर्नेलाई चाहिँ रैती भन्ने कि?
अब के भयो, जे जे बुझ्नुहोस् जे भन्नुहोस्, होइन होइन, हामी त यो देशमा राजा चाहिन्छ, हिन्दू धर्म र राजा यो देशमा चाहिन्छ। हिन्दू धर्म र राजा भएन भने यो देशमा यो देश टिक्दैन।
राजा नै हो देशको।
हो, संरक्षक एउटा गार्जेन, घरको गार्जेन चाहियो नि।
अब अहिलेको सरकारले राजा यदि राजाको आवाज राजाको माग गर्ने हो भनेदेखि 25 वर्षको कैद भनिएको छ नि, अब के तपाईँहरू जेल जान तयार हो त?
हामी तयार, हामीले नचाहिने काम गरेका छ, हामीले गल्ती गरेका छौँ भने हामी जेल जान तयार, हाम्रो यो देश र राजाको लागि आहुति दिन तयार छौँ, अरे बलिदान दिन तयार छौँ, रगत दिन तयार छौँ। अब हामी राजा र देश राष्ट्र बचाउनलाई हामी अब हिँड्दा हिँड्दै अहिले बुढेसकाल भइसक्यो।
अब यो राजावादीहरूले दोस्रो आन्दोलन गर्ने हो भने हिजो 10 वर्ष जनयुद्ध गरेको के काम, गणतन्त्र ल्याएको के काम, लोकतन्त्र ल्याएको के काम?
हामी राजावादीहरू दोस्रो आन्दोलन गर्दैनौँ। राजाले के भनेको छ, समय आउँछ, समय आउँछ, पर्ख नआत्याओ, समय आएपछि आफै हुन्छ। जसरी मेरुदण्ड र के अरे त्यो ऊ श्रीपेच बुझाएर गएका छन्, त्यस्तै समय आएपछि जनताले र समयले मलाई नारायणटीमा भित्राउनेछ हेरी भनेर। अब त्यस्तै परिस्थिति आइसक्यो। हिजो अस्ति मैले देखिसकेँ युट्युबमा, राष्ट्रपतिलाई अहिले गाह्रो परिरहेछ, कता कता राष्ट्रपति ठाउँमा राजा पनि लाने भनिरहेछन्।
ए राजसभाले राजा ल्याउने तयारी छ।
मैले कता कता सुनेको छु, हेरेको छु। अहिले राष्ट्रपतिले साह्रै अप्ठ्यारो पारेका छन्, अक्कल बक्क यो गर्यो त्यो गर्यो, उनलाई चाहिँ के अरे फलामको चिउरा भएको छ अहिले के अरे राष्ट्रपति पद। के छ अहिले बालेनै हो भने र यो देशको उसमा ग्रिन बुकमा नाम लेखाउनु छ भने बालेन राजालाई नारायणी भित्राउनुपर्छ। यो देशमा हिन्दू धर्म र राजा चाहिन्छ, सबै जहाँसुकै जानुहोस्, जता पनि आवाज छ हिन्दू धर्म र राजा चाहियो भनेर। बालेनले ग्रिन बुकमा नाम लेखाउँछ, इतिहासमा नाम लेखाउँछ। त्यति गऱ्यो भनेदेखि यो बालेनलाई मुरी मुरी धन्यवाद भन्छु अहिलेको सरकारलाई।
हस्, समय समाजको लागि धन्यवाद।
ल तपाईँहरूलाई पनि धन्यवाद मुरी मुरी।